नमस्कार, गुड मर्निङ एभ्रिबडी। आज हामी कहाँ जाँदैछौँ त? आज हामी चाहिँ साहित्यिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेको ठाउँ, जहाँ चाहिँ आफ्नै भाषा, आफ्नै तपाईँको संस्कृति, आफ्नै परम्परा र मुन्धुम पुरातन सभ्यतालाई प्रवर्तन र संरक्षित गरेको पार्कमा जाँदैछौँ। अब त्यहाँ गएर के छ, कसो छ, सबै म देखाउँदैछु। Stay tuned with us, let's go guys.
ल, हामी चाहिँ अहिले नुनथला आइपुगेको छौँ। यो चाहिँ तपाईँको धनकुटादेखि तेह्रथुम म्याग्लुङ जाने बाटोको बिचमा पर्छ है साथी। बाइकको अवस्था यस्तो छ। हामी चाहिँ अब on the way to Basantapur, सिधुवादेखि ठ्याक्क अलिकति माथि चाहिँ यो ठाउँ पर्छ। Anyway, see you there guys. हामी अहिले ठ्याक्कै धनकुटादेखि तेह्रथुमको बोर्डरमा आइपुगेका छौँ ल। यो चाहिँ तपाईँको ठ्याक्क बोर्डरमा पर्ने एउटा सानो तिनो हो। के भन्छ अब पोन्डै भनिदिउँ न। यो चाहिँ अब तपाईँको गेट भयो, तपाईँको गुराँस राजधानीमा हार्दिक स्वागत छ भनेर लेखेको छ। हामी चाहिँ ठ्याक्कै यहाँ कन्स्ट्रक्सन पनि काम भइरहेको रहेछ। हामी चाहिँ ठ्याक्कै अब तपाईँको धनकुटादेखि तपाईँको तेह्रथुम छिर्ने बाटोमा तेह्रथुम छिर्यौँ ल। यहाँ चाहिँ सानो एउटा तपाईँको पोन्ड रहेछ है साथी हो। ठ्याक्क यहाँ चाहिँ तपाईँको डेटिङ सेटिङ आउने च्याट्ट लगाएर केटीसँग आएर, नत्र तपाईँको एक्लै आउँदा पनि हुन्छ। ल साथी हो, अहिले त ठ्याक्कै यो लालीगुराँस नगरपालिकाको बोर्डरमा आइपुगेका छौँ ल। अब यहाँ चाहिँ तपाईँको कहाँ कहाँ छ तपाईँको गन्तव्यहरू, पर्यटन गन्तव्यहरू त्यो सबै देखाएको छ। जस्तै तपाईँको कान्तिपुरी पार्क, आरआर गार्डन, पाथिभरा मन्दिरहरू, जहाँ चाहिँ तपाईँको एकदम पर्यटकको एकदम भनौँ न लोकप्रिय ठाउँहरू हो। अरू बेला त धेरै जसो तपाईँको मान्छे प्याकै हुन्छ, जस्तै नयाँ वर्ष, अब तपाईँको यो नयाँ वर्ष अनि त्यस्तै तपाईँको कुनै कुनै महोत्सवहरूतिर, त्यस्तै तपाईँको पर्व चाडहरूतिर चाहिँ खुब यो ठाउँहरू चाहिँ एकदम तपाईँको भरिभरा हुन्छ पर्यटकदेखि। आन्तरिक धेरै जसो चाहिँ मैले आन्तरिक पर्यटक आएको जस्तो लाग्छ मलाई होइन, किनभने अब बाहिरको पर्यटकहरू चाहिँ तपाईँको यहाँ अलिक कमै आउँछ, कोही कोही आउनु सक्छ तर एकदम कमै आउँछ विदेशी पर्यटकहरू चाहिँ। उनीहरू चाहिँ धेरै जसो तपाईँको बेस क्याम्पहरूतिर ट्रेकिङ सेकिङको लागि आउँछ। अब यो चाहिँ तपाईँको लालीगुराँसको राजधानी भनेर चिनिन्छ बसन्तपुर चाहिँ। त्यही भएर लालीगुराँस चाहिँ हाम्रो नेपालीहरूको राष्ट्रिय तपाईँको थाकियो राष्ट्रिय फ्लावर हो। त्यही भएर म्याक्सिमम् नेपालीहरू आउँछ क्या यहाँ चाहिँ आफ्नो राष्ट्रिय फुल हेर्नलाई। यो चाहिँ हाम्रो on the way to Basantapur एउटा तिवारी पार्क भन्ने छ, उहाँ हुनुहुन्छ तिवारी पार्कको। उहाँ चाहिँ एकदम मैले बुझेअनुसार शहीद हुनुहुन्छ। अब कहाँ शहीद हुनुभयो, केमा हुनुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर नेपालको शहीदको रूपमा चिनिनुहुन्छ है। पार्क चाहिँ यस्तो छ। यो तपाईँको शहीद हर्कबहादुर तिवारी पार्क रहेछ होइन। हामी अब तपाईँको अन the way to बसन्तपुरमा चाहिँ यो पार्क छ। यहाँ पनि मानिसहरू आएर घुमघाम गर्ने, मानिसहरू आएर शहीदलाई सम्मान गर्ने, शहीदको पहिचान गर्ने जस्तो तपाईँको यहाँ चाहिँ हुन्छ। यहाँ एउटा तपाईँको टावर पनि रहेछ। यो चाहिँ भ्यू टावर जस्तो लाग्यो, तर खासै यो टावरमा गएर केही भ्यू देखेला जस्तो लागेन मलाई चाहिँ, किनभने अब यो टावर कुन चाहिँ जङ्गलको बिचमा रहेछ, त्यही भएर यसमा चाहिँ गइएन है। अब हामी बसन्तपुरतिर लाग्छौँ। ओके, अब हामी चाहिँ लाग्यो। बाटो चाहिँ अलिकति राम्रै छ, पिचै पिच हो, तर कुनै कुनै ठाउँमा चाहिँ यस्तो तपाईँको अलिकति बम्पी राइडहरू रहेछ। हुन त यो बाटो म धेरै आइसकेँ होइन, तर यो अब भिडियो भ्लग बनाउनको लागि चाहिँ पहिलोचोटि आएको। यो बाटो चाहिँ अलिकति यस्तै यस्तै छ है साथी हो। त्यही भएर आउँदाखेरि चाहिँ बाइकलाई अलिकति मेन्टेन चाहिँ राम्रो गरेर आउनु होला, किनभने तपाईँको अलिकति मेन्टेनेन्स कम भएको बाइकहरू अथवा तपाईँको राम्रो क्वालिटीमा नभएको बाइकहरू चाहिँ बिचमा बाटोमा ब्रेकडाउन पनि हुनसक्छ, बिग्रिन सक्छ। हामी अहिले तपाईँको on the way to Basantapur. बाटो बसन्तपुरसम्म त पिचै पिचै हो, राम्रै छ। अब त्यहाँदेखि तपाईँको हामी तिनजुरीतिर जाँदाखेरि, त्यसपछि तपाईँको गुफा पोखरीतिर जाँदाखेरि अथवा ह्यात्तुङ फलहरूतिर जाँदाखेरि चाहिँ अफरोड छ हो। त्यहाँ चाहिँ तपाईँको अलिकति बाइकले चाहिँ धोका दिन सक्छ होइन भने त अब यतिको बाटोमा त खासै समस्या नहुँदैन, चिल पाराले हिँड्न सकिन्छ, ढुक्कले आनन्दले। लगभग बसन्तपुर आइपुग्यो, हामी बसन्तपुर आइपुग्न लागेको छौँ। यो चाहिँ तपाईँको बसन्तपुरको ग्राउन्ड रहेछ। ल साथी हो, हामी बसन्तपुर आइपुग्यो। पर्यटकीय नगरी बसन्तपुर बजारमा हार्दिक स्वागत गर्दछौँ भनेर तपाईँको यहाँ गेट पनि देखियो। धन्यवाद, धन्यवाद हामीलाई गर्नुभएकोमा। ल बसन्तपुर बजारको सुरुको बिन्दु यहाँबाट सुरु हुने हुन्छ। ल बसन्तपुर बजार चाहिँ यहाँबाट सुरु हुन्छ है साथी, यहाँबाट सुरु हुन्छ। ल हामी चाहिँ अहिले लालीगुराँस नगरपालिका हुँदै चोलुङ पार्कतिर पुग्न लागेको छौँ। ठ्याक्क बसन्तपुर छिर्ने फर्स्ट पोइन्टदेखि नै राइट छिर्नुपर्छ, धेरै टाढा छैन। चोलुङ पार्क छिर्ने तपाईँको गेट चाहिँ यही हो है। ल यो चाहिँ चोलुङ पार्क है, चोलुङ पार्कमा आइपुगेको छौँ हामी। यो चाहिँ तपाईँको लिम्बूहरूको एउटा सांस्कृतिक पहिचान बोकेको ठाउँ हो। ल यो तपाईँको पार्कको हरेक ठाउँमा चाहिँ यस्तो तपाईँको ढुङ्गा उठेको देखिन्छ क्या। अब यिनीहरू भनेको चाहिँ तपाईँको यो चाहिँ परम्परागत कुराहरू हो। यसमा तपाईँको अब यो चाहिँ अब बिहे गर्दाखेरि पनि यसमा यो ढुङ्गाको प्रयोग हुन्छ। अब तपाईँको विभिन्न तपाईँको क्ल्यान्सहरूको तपाईँको अलिकति डिस्प्युटहरू सल्भ गर्नको लागि पनि यो प्रयोग हुन्छ अरे होइन। यो चाहिँ तपाईँको आकस्मात होइन, तपाईँको नेचुरली तपाईँको उठेको भन्छ होइन। यो कतिको सत्य हो, तर यसले चाहिँ तपाईँको एउटा लिम्बू समुदायको, किराँती समुदायहरूको चाहिँ परम्परा, कल्चर, ट्रेडिसनहरू सबै झल्काउने, पहिचान दिने खालको कुरा छ। ल अब हामी चाहिँ पार्कतिर जाँदैछौँ। टट्ट लगाएर यस्तो दामी घर छ। यो चाहिँ तपाईँको पुरानो शैलीको घरहरू है, उहिले पालाको घर। गाउँघरमा पहिला अब यो दामी तरिकाले बनाएको छ होइन। ल हेर्नुहोस्, यहाँ पनि छ एउटा। यो चाहिँ तपाईँको यो समुदायको कल्चर ट्रेडिसनलाई सम्मान गर्दै यो नगरपालिकाले बनाएको भन्ने सुन्यो। एकदम सम्मान छ। यस्तो तपाईँको इतिहासलाई, यस्तो तपाईँको कल्चरलाई, परम्परालाई बचाइराख्नुपर्छ। ल मित्रहरू, यो पार्कमा चाहिँ घोडाहरू पनि रहेछ। अब यो अलिकति दिउँसो भएको भए चाहिँ घोडा राइड पनि गर्थ्यो अरे। अब रात परेछ, त्यो हिसाबले यिनीहरूलाई रेस्ट, खाजा खाने टाइम। त्यहाँ एउटा कोच पनि बनाइदिएको छ, उहिले कसरी बसिन्थ्यो, कसरी खाइन्थ्यो, कसरी जीविका चलाइन्थ्यो भनेर पनि देखाउनु खोजिरहेछ। यो उहिलेको घर चाहिँ यस्तो हुन्छ है, टक्क लगाएर। र पहिलाको मान्छेहरूको चाहिँ वेशभूषा चाहिँ यस्तो हुन्छ भने पनि यहाँ पुरै पेन्टिङमा, वाल पेन्टिङ भनौँ न गरिदिरहेको छ। वाल पेन्टिङ भनौँ न, वाल आर्ट भनौँ न, वाल पेन्टिङ त नभनौँ, वाल आर्ट अथवा वाल ड्रइङ भन्दा पनि हुन्छ है। ल यसरी तपाईँको चामल कुटिन्थ्यो पहिला। यो चाहिँ तपाईँको चामल कुट्ने ठाउँ बनाएको रहेछ। निस्के ल एउटा ढुङ्गा रहेछ, यो पनि त्यसमा पनि केही, यसको पनि केही महत्त्व होला। यहाँ एउटा पोखरी पनि रहेछ। यो घोडाहरू चाहिँ त्यहीँ पोखरीमा गएर पानी खान्छ होला। अब यहाँ चाहिँ यस्तो तपाईँको म्युजियम पनि रहेछ है, तपाईँको आर्ट एन्ड कल्चर सम्बन्धी। यो तपाईँको लिखितमहरू, उहिले पुरानो पुरानो लिखितमहरू यसरी राखेको रहेछ। यसरी लिखितमहरू, पुरानो पुरानो लेखहरू। अब यो चाहिँ लिम्बू सिरिजङ्गा लिपि भन्छ, सिरिजङ्गाको लिपिको तपाईँको शब्दमा लेखेको रहेछ। कुनै कुनै नेपाली पनि छ।
शिलामा लिपि राखिन्थ्यो अनि त्यो देखाएको हो। त्यस्तै तपाईँको यो उयोहरू छालहरू, त्यो पहिला पहिला प्रयोग गर्ने सामग्रीहरू, पहिला पहिला लगाउने यो यसलाई तपाईँको के भन्छ, केटीहरूले लगाउने हो, अब यसलाई छोड्यो। त्यस्तै यो लुगाहरू, पहिला पहिला लगाउने लुगाहरू, अब तपाईँको घरमा चलाउने सामग्रीहरू, अब पहिला अनि ढोल नाच गर्दाखेरि चाहिने तपाईँको सामग्रीहरू सबै यहाँ राखेको रहेछ है। ल अब यो चोलुङ पार्क पनि घुमियो। यो चाहिँ लिम्बू समुदायहरूको, किराँती समुदायहरूको तपाईँको सांस्कृतिक परम्पराहरू झल्काउने एउटा ठाउँ हो। यहाँ चाहिँ तपाईँको कसरी जीविका चलाएको, वेशभूषा कसरी हो, कस्तो कस्तो घरमा बस्थ्यो हो, कसरी बस्थ्यो भनेर सबै यहाँ देखाएको छ। तपाईँले भिडियोमा पनि हेर्नु भइसक्यो। यस्तै छ। ल यो चोलुङ पार्कको एक भाग हो जहाँ चाहिँ तपाईँको यहाँ चाहिँ मेरो विचारमा पूजाहरू हुन्छ। अब परम्परागत तरिकाले केही पूजाहरू, केही रिचुअल्सहरू यहाँ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै ठाउँ देखेँ मैले। हो। यो तलतिर चाहिँ तपाईँको पोखरी हो र यो चाहिँ तपाईँको पहिला तपाईँको उहिले पालामा यसरी तपाईँको यहाँ चाहिँ तपाईँको यसरी यहाँ नुहाइ धुवाइ हुन्थ्यो। अब भनौँ न हामीले तपाईँको घरमा जुन चाहिँ अब भाँडाकुँडाहरू माझ्ने नुहाउने कामहरू चाहिँ तपाईँको किचन बाथरुमको काम चाहिँ यस्तो ठाउँमा हुन्थ्यो भनेर यो चाहिँ प्रस्तुत गरेको है। यो चाहिँ तपाईँको अब हामी चाहिँ चोलुङ पार्कबाट निस्किँदैछौँ। अब यो चोलुङ पार्कको चाहिँ तपाईँको हरेक ठाउँमा तपाईँको यो ढुङ्गा चाहिँ उठिरहेको देख्नुहुन्छ। यसको चाहिँ ठुलो महत्त्व रहेछ है, यसको चाहिँ ठुलो महत्त्व रहेछ। यसले चाहिँ बिहेको बेलामा पनि यसको प्रयोग हुने रहेछ। त्यसै तपाईँको विवादहरू क्ल्यान क्ल्यान्स बिचमा, समाज समाज बिचमा विवाद हुँदाखेरि पनि यसको प्रयोग हुने रहेछ। र यो चाहिँ तपाईँको नेचुरली होइन, आर्टिफिसियली होइन, मान्छेले बनाएको होइन, आफसे आफ तपाईँको ठडेको भन्छ, जमिनदेखि निस्केको भन्छ होइन। अब तर कति ठाउँमा त नहोला, तर पहिला पहिलाको समाजमा चाहिँ यसरी ठडिन्थ्यो अरे आफै। अनि यसको चाहिँ तपाईँको ठुलो महत्त्व छ रहेछ। अनि यसलाई चाहिँ तपाईँको पितृ होइन परम्परागत रूपमा आफ्नो बिलिफ राख्ने, आफ्नो तपाईँको कल्चर ट्रेडिसनको ठुलो एउटा भागको रूपमा लिएर यसलाई चाहिँ समाजले, लिम्बू समुदाय, किराँती समुदायहरूले यसलाई चाहिँ तपाईँको मानेर अगाडि बढेको रहेछ। अब यसको ठुलो महत्त्व चाहिँ तपाईँले भिडियोमा हेर्नु भइसक्यो। अब हामी चाहिँ चोलुङ पार्कबाट निस्किन्छौँ। काली गुराँसको स्ट्याचु भन्ने ठाउँमा जानुपर्छ। हामी चोलुङ पार्कको अहिले चाहिँ हामी सिगरामा छौँ। यहाँ म खाजाहरू नास्ता खान लागेको छु। हल्का बियर पनि।
नमस्कार सेवा सेवारो, आज हामीले चोलुङ पार्क भ्रमण गरेका छौँ र यो स्थान सम्बन्धी मैले केही बुझेको अध्ययन गरेको चिज चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। यो ठाउँ चाहिँ अलिक रहस्यमय स्थान रहेछ। यहाँ चाहिँ तपाईँको जमिनदेखि प्रशस्त मात्रामा तपाईँको खाबो निस्केको छ र यो खाबोहरू चाहिँ तपाईँको 6 फिट कम्तीमा पनि होइन, एभरेजमा 6 फिट, अलिकति तल पनि हुनसक्छ, अलिकति माथि पनि हुनसक्छ। ढुङ्गाले बनेको रहेछ। यसलाई चाहिँ पासाङ्गा पनि भनिने रहेछ। यो चाहिँ तपाईँको ठाडो चियानमाथि लेखेको ढुङ्गा हो भनेर मान्छेले तपाईँको विश्वास गर्दो रहेछ। यसमा चाहिँ तपाईँको परम्परागत कर्मकाण्डहरू र तपाईँको सीमा अथवा कुल विवादहरू पनि सम्बोधन यो ठाउँमा यो खाबोमा आएर गरिन्छ। यो खाबोलाई तपाईँको पिलरलाई चाहिँ लुङ भनिँदो रहेछ। यो चाहिँ तपाईँको त्यो भूगोलमा हजारौँ ठाउँमा उभिएको छ। यसमा यो लुङ सम्बन्धी चाहिँ मान्छेको समुदायको विश्वास, त्यहाँको समुदायको विश्वास के रहेछ भने यो लुङमा चाहिँ पुर्खाको आत्माहरू बास बसेको होइन, पुर्खाको आत्माहरू माटोमा, हिमालमा, गुफामा, तालमा, बिरुवा जनावरमा छ भन्ने विश्वास राख्दो रहेछ यहाँको समुदायको मान्छेले। त्यस्तै प्रकृतिलाई पवित्र मान्छ यहाँको समुदायले, अनि यसको साँचो चाहिँ स्वास्थ्य, समृद्धि र कृपामा हुन्छ भनेर पनि समुदायको मान्छेले चाहिँ विश्वास गर्दो रहेछ। अब मुन्दुम सांस्कृतिक विश्वास प्रणालीको आधारमा चोलुङ पार्कको अस्तित्व रहेछ र त्यो अनुसारले तपाईँको निर्माण गरिएको रहेछ। यसमा विद्वान श्रीजङ्गा सिंह थेबे लिम्बूको होइन छत्रछायामा लिपि र धर्म संरक्षण भएको रहेछ। मुन्दुमको जागृति र ठाउँ ठाउँमा पुर्याउने मान्छे भनेर पनि उहाँलाई चिनिँदो रहेछ। उहाँ चाहिँ 18 शताब्दीको शिक्षक र इतिहासकार हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ धरतीपुत्र भनेर पनि मान्छेले चिन्दो रहेछ। त्यो समाजमा, त्यो ठाउँमा होइन आफ्नै संस्कृति, भाषा, लिपि, धर्म, परम्परा छ भन्ने चाहिँ एउटा मुन्दुम विशेषज्ञ उहाँ चाहिँ मेयर लालीगुराँस नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, अर्जुन महाबुहाङले एउटा तपाईँको पत्रिकासँग इन्टरभ्यू लिँदाखेरि भन्नुभएको रहेछ। अध्ययन गर्दाखेरि मैले त्यो पनि भेटेँ, त्यो पनि मैले भन्न चाहन्छु। यो लुङ भन्ने जुन चाहिँ हामीले ठाडो ढुङ्गा भन्यौँ नि, त्यहाँ चाहिँ एउटा स्केल पनि राखिँदो रहेछ कि। हो, त्यो स्केल राख्दाखेरि चाहिँ तपाईँको बिहा गर्नु अगाडि चाहिँ तपाईँको एक साइडमा तपाईँको केटा बस्ने, अर्को साइडमा केटी बस्ने, अनि तपाईँको त्यो चाहिँ केटा र केटीको चाहिँ तौल चाहिँ बराबर हुने तरिकाले त्यसलाई चाहिँ सन्तुलन बनाउनु पर्ने रहेछ। कसरी बनाउँदाखेरि जस्तै केटाको चाहिँ वेट अलिकति धेरै जस्तो तपाईँको केसमा चाहिँ बढी नै हुन्छ होइन, त्यो हिसाबले तपाईँको केटाको वेट बढी भएपछि त तपाईँको त्यो सन्तुलन भएन र त्यसको लागि चाहिँ केटाको साइडमा चाहिँ खुकुरी राखिदिने र केटीको साइडमा चाहिँ तपाईँको गरगहना, श्रृङ्गार पट्टाहरू राखिदिएपछि चाहिँ र तपाईँको जति अब तपाईँको धेरै राख्यो तपाईँको त्यति दुवैजनाको वेटहरू सन्तुलन हुँदै जान्छ नि त। हो, ठ्याक्क तपाईँको इक्वल हुनु पऱ्यो क्या, बराबर हुनु पऱ्यो। अब के जस्तै तपाईँको यो यस्तो छ, अब तपाईँको केटाको वेट भयो भने यस्तो हुन्छ। अब यहाँ तपाईँको श्रृङ्गार पट्टाहरू राखे, गरगहना दिएर राखेपछि तपाईँको यस्तो यस्तो भएर तपाईँको ठ्याक्क सन्तुलनमा आउनु पर्ने रहेछ। हो, यो सन्तुलनमा आउनको लागि चाहिँ यो चाहिँ तपाईँको पहिलादेखिको प्र्याक्टिस रहेछ। त्यसरी नै तपाईँको पहिलादेखिको चलन रहेछ। बिहा गर्दाखेरि चाहिँ केटीलाई चाहिँ तपाईँको गरगहना, सुन चाँदी, तपाईँको श्रृङ्गार पट्टाहरू चाहिँ तपाईँको अलिकति धेरै मात्रामा, जुन चाहिँ तपाईँको केटीको अलिकति तपाईँको वेट हेरेर, केटीको आफ्नो तपाईँको बेस हेरेर दिनुपर्ने रहेछ। त्यस्तै त्यही चलन तपाईँको अहिलेसम्म आएको रहेछ। यो उहिलेदेखिको चलन रहेछ। अहिले पनि तपाईँले देखिसक्नुहुन्छ। किराँत याक्थुङ लिम्बूको बिहाहरू गर्दाखेरि केटीलाई तपाईँको सुन चाँदीहरू तपाईँको दिनुपर्छ, कति दिनुपर्छ, कति के दिनुपर्छ भन्ने कुरा त अब त्यो चाहिँ अब ठ्याक्क मैले पनि भन्न सकिनँ। तर तपाईँको अलिकति राम्रै मात्रामा तपाईँको यता बिहा गर्दाखेरि चाहिँ तपाईँको प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो पनि पुरानो कालदेखि नै तपाईँको चलिआएको चलन रहेछ। हस् त, यति नै मैले चाहिँ अहिलेको लागि भने। के मैले भनेको कुराहरू कति ठिक छ, कति बेठिक छ,
तपाईँहरूलाई केही अब त्यसमा अलिकति एड गर्न मन लागेको छ भने चाहिँ, अथवा तपाईँहरूलाई केही अब त्यसमा चाहिँ कन्फ्युजन भयो भने चाहिँ कमेन्ट्स गरिदिनु होला। त्यस्तै तपाईँको हाम्रो भिडियोहरूलाई तपाईँले मन पराइदिनु भयो भने, सपोर्ट गर्न चाहनुहुन्छ भने हामीलाई लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो तपाईँको भविष्यको सफरलाई पनि हेरिदिनु होला र अगाडिको सफरलाई पनि हेरिदिनु होला। हामीलाई माया चाहिँ तपाईँको जारी राखिदिनु होला। हस् त, यति भन्दै हामी अहिलेको लागि बिदाई माग्छु। हस् त, धन्यवाद, बाई बाई।